Hi everyone, this is Nilima. Welcome back to my channel. आज चाहिँ म जस्ट कुरा गर्छु because this is story time. म दिल्ली आएपछि जब गर्नको लागि मलाई के कस्तो अप्ठ्यारो आयो भनेर अनि एउटा इन्ट्रेस्टिङ सानो स्टोरी छ जुन म तपाईँहरूलाई सुनाउँछु। सो म दिल्ली आएँ डिसेम्बर 1, 2018मा। कति सपनाहरू बुनेर आएको थिएँ, सपनाको संसारमा तैरिँदै तैरिँदै आएको थिएँ होइन। दिल्लीमा सुरु सुरुमा चाहिँ जब खोज्नको लागि अलिकति गाह्रो भयो, किन भन्दाखेरि मैले चाहिँ naukri.com अनि अनलाइन जब्स पोर्टलहरूबाट ट्राई गरेको थिएँ। अनि त्यसबाट अलिकति टाइम नै लाग्छ होइन, पहिला सुरु जबमा अप्लाई गर, त्यसको डेडलाइन जहिले सकिन्छ त्यसपछि उनीहरूले क्यान्डिडेट्सहरूलाई बोलाउँछ अनि interview first round, second round, third round of interview, त्यसपछि बल्ल त्यसमाथि पनि आफूलाई चित्त बुझ्ने नबुझ्ने कुरा त छुट्टै हुन्छ। सो आएँ अनि त्यो जब खोज्ने टाइममा चाहिँ मैले आफ्नो कलेजमा एडमिसन गरिसकेको थिएँ। अनि जबको इन्टरभ्युजहरू दिन गएँ, मलाई बोलायो जबको इन्टरभ्युजहरूबाट थुप्रै जबमा मैले अप्लाई गरेको थिएँ। म नोइडा पनि गएँ, म गुरगाउँ पनि गएँ, इनसाइड दिल्ली पनि थुप्रै ठाउँहरूमा गएँ इन्टरभ्यूको लागि। कुनै कुनै ठाउँहरू मलाई चित्त नबुझ्ने, कुनै कुनै ठाउँमा चाहिँ धेरै टाढा, कुनै कुनै ठाउँमा उनीहरूले मलाई सेलेक्ट नगर्ने। ओके, सो प्राय अरू रिजन्सभन्दा पनि सेलेक्ट नगर्ने एउटै रिजन थियो, त्यो थियो मेरो इन्डियन ल्याङ्ग्वेज। मेरो इन्डियन ल्याङ्ग्वेजमा प्रब्लम भएर अनि अभियसली इन्डियामा बसेर काम गर्नु पऱ्यो भने चाहिँ you have to speak Hindi fluently. Hindi राम्रोसँग बोल्न जानेको हुनुपर्छ, नत्र कसरी डिल गर्ने लोकल क्लाइन्टहरूसँग, लोकल स्टुडेन्टसँग, लोकल मान्छेसँग होइन। सो त्यस्तै हुँदा हुँदै चाहिँ मलाई गुरगाउँबाट इन्टरभ्यूको लागि बोलाउनु भयो एउटा राम्रो कम्पनीबाट, उद्योग विहारमा। अनि म त्यहाँ गएँ। त्यहाँ गएपछि मेरो एउटा राम्रो एचआरसँग भेट भयो। She was a lady, मलाई नाम चाहिँ मैले बिर्सेँ, मलाई याद छैन। एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, उहाँसँग भेटेँ मैले। अनि उहाँले मलाई हल्का हिन्दीमा कम्युनिकेट गर्न खोज्नुभयो होइन, कि ड्यास ड्यास भनेर क्वेसनहरू सोध्नुभयो। मैले एन्सर दिएँ इङ्ग्लिसमा। अनि उसले चाहिँ मलाई सोध्यो किन इङ्ग्लिसमा बोलेको, हिन्दीमा बोल न भनेर भने। अनि मैले भनेँ म खासमा इन्डियन होइन, म नेपाली हो, मेरो हिन्दीमा थोरै प्रब्लम छ है भनेर। त्यही पनि मैले ट्राई गर्दै थिएँ राम्रोभन्दा राम्रो हिन्दी बोल्नको लागि आफ्नो लेभलबाट। अनि गएँ अनि उसले अलिअलि बुझायो कि ल ठिक छ, भित्र गएर तिमीलाई हिन्दीमा बोल्न त लगाउँछ लगाउँछ, किन भन्दाखेरि यहाँ इन्डियन पेरेन्ट्सहरूसँग, इन्डियन स्टुडेन्ट्सहरूसँग डिल गर्नुपर्ने हुन्छ, अनि इङ्ग्लिसको साथसाथै हिन्दी पनि आउनुपर्छ। गएँ, त्यहाँभित्र एकजना सर हुनुहुन्थ्यो। अनि फर्स्टमा त इङ्ग्लिसमै कुराकानी भयो, मेरो रिज्युमीहरू हेर्नुभयो, मेरो डकुमेन्ट्सहरू हेर्नुभयो, सबै मन पऱ्यो, सबै ओके। तर त्यसपछि मलाई भन्यो, त्यो सरले भन्नुभयो होइन, हिन्दीमा आफ्नो फ्यामिलीको बारेमा आफ्नो सानो इन्ट्रोडक्सन देऊ भनेर। त्यहाँ आयो ब्लन्डर मिस्टेक। मैले भनेँ कि मेरो नाम मैले भनेँ, मेरो एड्रेस मैले भनेँ, म कहाँ बस्छु, मेरो क्वालिफिकेसन्सहरू भनेँ होइन। जब मेरो मम्मी ड्याडीको बारेमा सोध्यो कि ड्याडी के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ, कतिजना फ्यामिली मेम्बर्स छ घरमा भनेर, त्यसपछि मैले के भनेँ थाहा छ? यो त नर्मल मान्छेले पनि मिस्टेक गर्दैन जुन मैले गरेको थिएँ। त्यसपछि मैले भनेँ मेरा बाप ये काम करता है। I told बाप, बाप is a rude word. कस्तो के त्यो सबकन्सियस लेभलमा कस्तो बाप, मेरी माँ मेरे बाप आएको के। अनि बाप भनिहालेँ, फेरि त्यो बाप भनेको मलाई याद पनि छैन क्या, फ्लोमा मैले मेरो बाप ये करता है, मेरी माँ ये करती है भनेर भनेँ। त्यसपछि त मलाई सोध्यो के अरे do you even realise तिमीले के भन्यो भनेर। अनि मैले भनेँ मैले त खोइ राम्रै बोले जस्तो लाग्यो भनेर भनेँ। उसले भन्यो कि आफ्नै बाप कहाँ है भनेर भन्यो। त्यसपछि ला जस्तो भयो। अनि गएँ बाहिर, मलाई एकछिन बाहिर वेट गर्नु भनेर भनेँ होइन, म गएँ बाहिर। अनि त्यो एचआरले मलाई भन्यो कि तिमीले यस्तो यस्तो भनेको हो, तिमीले आफ्नो फादरलाई बाप भनेको। मैले भनेँ मलाई हेर्न मलाई केही पनि थाहा, मतलब म फ्लोमा बोल्दाखेरि मैले बाप भनेको छु, बट मैले इन्टेन्सनली भनेको होइन, कसैलाई अफेन्ड गर्न, कसैलाई नराम्रो भन्न भनेको होइन भनेर भनेँ। एचआरले मलाई सिकाउनु भयो कि यसरी भन्ने होइन, मेरी पापा मेरी माँ यसरी भन्नुपर्छ भनेर। सेकेन्ड राउन्ड अफ इन्टरभ्यू भयो, त्यसमा चाहिँ टोटली कम्प्लिटली मलाई हिन्दी बोल्न लगायो। I tried my level best, तर सेलेक्ट भएन।
लास्ट थर्ड राउन्ड अफ इन्टरभ्यूसम्म पनि मतलब इङ्ग्लिसमा राम्रो भएको थियो, तर हिन्दी प्रब्लमले गर्दा, हिन्दी ल्याङ्ग्वेज प्रब्लमले गर्दा मलाई उनीहरूले सेलेक्ट गरेन। अनि मलाई एचआरले भन्नुभयो, त्यो केटीले चाहिँ सबै चिज राम्रो छ होइन, तर यहाँ यो अफिसमा, यो अर्गनाइजेसनमा काम गऱ्यो भने चाहिँ हिन्दी चाहिँ म्याक्सिमम् युज गर्नुपर्छ इङ्ग्लिसभन्दा पनि, त्यही भएर सेलेक्ट गर्न मिल्दैन भनेर भन्यो। सो मेरो ब्लन्डर मिस्टेक थियो। कसैले पनि बापै चाहिँ भन्दैन नि त, फादर भन्छ, ड्याडी, पापा भन्छ, तर मैले डाइरेक्ट बाप भनेको थिएँ क्या, मेरो बाप ये करता है भनेर, which is really bad. अनि त्यसपछि मैले अलिकति सिकेँ कि धेरै नै मेरो हिन्दी ल्याङ्ग्वेजमा वर्क गर्नुपर्छ भनेर। मैले त्यसपछि बिस्तारै बिस्तारै हिन्दी बोल्दै गएँ, सिक्दै गएँ, बोल्दै गएँ, सिक्दै गएँ। अनि त्यसपछि राम्रो कम्पनीमा मेरो सेलेक्सन पनि भयो। डिसेम्बरमा आएको थिएँ, मैले जब जोइन गरेको थिएँ जनवरी 31मा। सो डिसेम्बर, जनवरी, 2 महिना जति चाहिँ मैले जब सर्च गर्नु, इन्टरभ्युजहरू दिनु, यताउतिमा बित्यो। 2 महिनापछि मेरो राम्रो जब लाग्यो। That's it. I hope तपाईँहरूलाई मेरो यो सानो फनी स्टोरी मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज यो भिडियो लाइक गरिदिनु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु। Thank you for watching my video. Love you all.